वास्तवमा हानिकारक अभ्यास चाहिँ के हुन् त भनेर हामीले यही उसमा छलफल गरेको हो भनेदेखि त्यो हानिकारक अभ्यासहरू निस्किन्थ्यो होला। र हामीले शब्द चयनमै हानिकारक चाहिँ कतिपय ठाउँमा हानिकारक नहुन पनि सक्छ। हामी परम्परागत अभ्यासहरूमा मैले यो टिपी पनि राखेको थिएँ, अध्यक्षज्यूले ठ्याक्कै यही कुरा बताइदिनु, धन्यवाद दिन चाहन्छु। र कुन कुन अभ्यास हानिकारक हुन् र कुन अभ्यास चाहिँ हानिकारक छैनन् भन्ने पहिचान गऱ्यो भने चाहिँ सजिलो हुन्छ होला छलफलको विषयमा भन्ने कुरा पनि मैले राखेको थिएँ। र स्थानीय रैथाने बालीहरू शुद्ध रूपमा उत्पादन गर्ने कुराहरू, यिनै कुराहरू मैले यो छलफलका कुराहरूमा अझ मैले के भन्छ, अस्पतालमा गएर डाक्टरहरूले के भन्नुहुन्छ भने, डाक्टरहरूले कतिपय ठाउँमा विज्ञापन जस्तो नि बिरामीहरूलाई माछा मासु अन्डा खानुपर्छ, माछा मासु अन्डा नखाने मान्छे पनि स्वस्थ हुन्छ नि, त्यो विज्ञापनै हो, माछा मासु अन्डा नै खानुपर्छ भन्ने जुन एक किसिमको विज्ञापनहरू हुन्छ। यो विज्ञापनहरू कहिलेसम्म हुन्छ? हामीले यो अनुसन्धान गर्न जरुरी छ। हामी कुन खाना खाँदैछौँ पहिलो, हामी जुन खाना खाँदैछौँ नि त्यो खाना आज बिउको रूपमा हामीले उत्पादन गर्नु हुँदैन। आज हामीले खाएको धान जुन चामल आउँछ त्यो धानलाई हामीले बिउ राखौँ न आज, त्यो बिउ भोलि हुँदैन, मकै बिउको रूपमा हुँदैन। हामीले फेरि अर्को वर्षको लागि फेरि बिउ अर्कै किन्नुपर्छ। जुन कुरोको बीजै हुँदैन हामी त्यस्तो कुरो खाँदैछौँ। त्यो पोषणले हुर्केको हामी हाम्रा भोलि बालबालिकाहरू कुपोषणयुक्त खोज्दैछौँ नि, बीजमै पोषण छैन अनि पोषणयुक्त बालबालिका कसरी हुन्छ? बीजमै पोषण छैन। त्यसकारण हामी त्यहीँबाट सुरु हुनुपर्छ र रैथाने बालीहरूलाई उत्पादन गर्दाखेरि हामी विशुद्ध रूपमा हाम्रो जैविक परम्परागत हिसाबले चाहिँ हाम्रा बाली नालीहरूको संरक्षण गरेर त्यो कुराहरूलाई लिएर जानुपर्छ। जहिलेसम्म हाम्रो चेतनामा हाम्रो मूल प्रकृति अनुसार हामी फर्किन सक्दैनौँ नि, त्यतिन्जेलसम्म हामी सन्तुष्ट हुन सक्दैनौँ जस्तो लाग्छ। किनभने यो हामीलाई धर्मशास्त्रहरूले पनि सिकाएको कुरा, हामी मूल प्रकृति छोडेर बाहिर गइसकेपछि सन्तुष्ट हुने ठाउँै छैन। म को हुँ र मेरो उद्देश्य के हो, म किन जन्मेको छु भन्ने कुरा नै हामीलाई स्पष्ट छैन भने हामी कुमार्गमा लागिसकेका हुन्छौँ। र सुमार्गमा लाग्नका लागि खाना, पोषणयुक्त खानाहरूले पनि हामीलाई चाहिँ सुविचारहरू उत्पादन गराउँछ। खानेकुरा हामी कस्तो खानेकुरा खान्छौँ, खानेकुराले हामीलाई विचार, अघि हाम्रो डाक्टर नम्रताले पनि भन्नुभएको छ, खानेकुरा अनुसार हाम्रो विचारहरू निस्कन्छ। हाम्रो सत रज तम जुन हाम्रो खानामा पनि हुन्छ र विचारमा पनि हुन्छ। जस्तो प्रकारको खाना खाएको छौँ त्यस्तै प्रकारको विचारहरू उत्पन्न हुन्छ। अनि त्यस पछाडि हाम्रो वात पित्त कफ जन्य शरीर र खानाहरू पनि त्यही किसिमको कम्बिनेसन मिलेन भने अनि हाम्रो यो पोषण, यी सबै भन्दै जाँदा खानेकुरा प्राप्त गर्नु मात्रै पोषण होइन, अगाउन्जेल खानु मात्रै पोषण होइन, र खानेकुरा जानेर खानु चाहिँ पोषण हुन्छ। र त्यही कुरालाई आज हामी नेपालमा जति पनि धर्म मान्ने मान्छेहरू छौँ ती सबैको प्रतिनिधित्व गर्ने एउटा हाम्रो अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल नेपाल, निरन नेपाल छ। निरन नेपालको माध्यमबाट हामी विभिन्न जिल्लाहरूमा पोषणयुक्त खानेकुराहरू खानुपर्छ र यसको संरक्षण गर्नुपर्छ। आउने बालबालिकाहरूलाई उनीहरूको चाहिँ समग्र जीवनको रक्षाका निम्ति हामीले यो कुराहरू सिकाउनुपर्छ भनेर हामी आपसमा छलफल पनि गर्दैछौँ। र अर्को चाहिँ के छ भन्दाखेरि हामी यो जिल्ला स्तरीय बाल संरक्षण समिति या म्याम पनि बाल अधिकार समितिमा हुनुहुन्छ होइन, हामी त्यहाँ के चाहन्छौँ भने त्यहाँ चाहिँ धार्मिक गुरुहरूको अथवा चाहिँ धार्मिक संस्थाहरूको प्रतिनिधित्व हुन सक्यो भनेदेखि हामीले धेरै अभ्यास गरेका छौँ। यो 15-16 वर्षको अभ्यासमा हामी धार्मिक गुरुहरूले समाजका परम्परागत हानिकारक अभ्यासहरू न्यूनीकरण गर्नमा जुन हाम्रो भूमिका रह्यो त्यसले धेरै बालविवाहहरूमा, दाइजोहरूमा लगायत अरू धेरै यो सुदूरपश्चिममा यो छाउ गोठ अथवा छाउ बार्ने सम्बन्धमा यी धेरै कुराहरूमा धर्मगुरुहरूको भूमिकाले धेरै फरक परेको रिजल्टहरू आएको देखेको हुनाले यो बालबालिकाको संरक्षणको विषयमा पनि यो बाल संरक्षण समितिहरूमा पनि धार्मिक गुरुहरूको अथवा धार्मिक संस्थाहरूको भूमिकालाई त्यहाँ समेट्न सकियो भने र यो CFLG भन्छ क्यारे होइन अहिले, अब यो ठ्याक्कै चाइल्ड फ्रेन्डली लोकल गभर्मेन्टको कुराहरू चाहिँ यसमा चाहिँ यसले बढी भूमिका अथवा प्राथमिकता पायो भने यसले राम्रो गर्थ्यो र सूचनाहरू अथवा त्यसले जुन गुरुहरू चाहिँ के हुन्छ भने प्रत्येकको धार्मिक गुरुहरू प्रत्येक घरमा पुगेको अवस्था हुन्छ। हरेक धर्मका गुरुहरू आफ्नो धर्म सम्प्रदाय मान्ने कि त घरमा पुगेको हुन्छ कि चर्चमा सबैसँग भेला भएको हुनसक्छ कि अथवा हाम्रो मस्जिदमा हुनसक्छ अथवा हाम्रो धार्मिक बिहारहरूमा गुम्बाहरूमा काहीँ न काहीँ प्रत्येक मान्छेसँग सम्पर्क हुन सक्ने भनेको धर्मगुरुहरूसँग हो। त्यसकारण उहाँहरूबाट सूचना लिन र त्यो अनुसारको काम गर्नको निम्ति पनि यो अत्यन्त प्रभावकारी संयन्त्र हुन सक्छ। त्यसकारण उहाँहरूलाई पनि समावेश गर्न अनुरोध गर्दै मैले यो हाम्रो CIN अथवा अकराबले जुन यो वर्ल्ड भिजन इन्टरनेसनलको सहयोगमा जुन यो कार्यक्रम पोषण सम्बन्धीको कार्यक्रमलाई अगाडि ल्याएको छ, यसमा हाम्रो निरन नेपालको टिम नै प्रतिबद्ध हिसाबले यहाँहरूसँग अगाडि जानका निम्ति हामी प्रतिबद्ध छौँ भन्दै मेरो दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।